सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजनको प्रस्तुति बन्दैछ नेपालको अर्को श्रृङ्खलामा हार्दिक स्वागत अनि नमस्कार। हामी आशा र उत्साहका कुरा गर्छौँ। यो यात्राको दौरानमा हामीले के के गर्यौँ एकपटक फर्केर हेरौँ है त। बन्दैछ नेपाल एउटा कार्यक्रम मात्र होइन, एउटा यस्तो अभियान जसले निराशाबाट आशातर्फको सहयात्राको प्रयत्नलाई अगाडि बढायो। सरकार र जनता बीचको सम्बन्ध स्थापित गर्ने प्रयत्न गर्यो। सरकारको योजना र जनताका समस्यालाई एक ठाउँमा राखेर समाधानको प्रयत्न खोजिरहेको छ। बन्दैछ नेपाल अगाडि बढाउँदै गर्दा हामीले फास्ट ट्र्याकमा ब्रेक थ्रु भइसकेका लामा लामा सुरुङहरूको यात्रा गर्यौँ। अग्ला अग्ला पिलरहरू हेऱ्यौँ, जमिनबाट धेरै माथि उठेर पिच हुन तयार भएका फराकिला बाटाहरू हेऱ्यौँ र हेर्दा हेर्दै पिलरहरू पुलमा परिणत भएको फलोअप पनि गर्यौँ। फास्ट ट्र्याकको समृद्धि र सम्भावना जनतासम्म राख्यौँ। 3 वर्षमै बनिसकेको 300 किलोमिटर लामो चतारादेखि हेटौँडासम्म मदन भण्डारी राजमार्गको यात्रा गर्यौँ। मदन भण्डारी राजमार्गको पाल्पा, सुर्खेत, बाबिया चौर हुँदै पश्चिम सुर्खेतमा तीव्र गतिमा बनिरहेको खण्ड पनि हेऱ्यौँ। हामी हिमाल पुग्यौँ, हिमालभन्दा पारी पुग्यौँ र सँगै तराई पनि झऱ्यौँ। अनि सुदूर दक्षिणमा हुलाकी राजमार्गले जनताको जीवनमा ल्याएको परिवर्तनको साक्षी बन्न पायौँ र त्यही राजमार्गको आत्मविश्वासमा हजारौँ बिघामा फैलिएका माछा किसानको समृद्धि देख्यौँ। विशाल गहुँका फाँटहरू भेट्यौँ। देशमा केही नै भएको छैन भन्नेहरूबाटै पराल र धानको बिस्कुन सुकाउनको लागि किन चाहियो पिच सडक भन्ने प्रतिक्रिया पनि पायौँ। सँगै त्यो क्षेत्रमा बल्ल जीवन बाँचे जस्तो भएको छ भन्ने प्रतिक्रियाहरू पनि सुन्यौँ। सिँगै नदी पहाड मुनिबाट छिराएर अर्कै नदीमा मिसाउने गरी बनेका सुरुङहरू समेट्यौँ। सुनकोशी पथान्तरण गरेर बागमतीमा खसाल्ने, भेरी पथान्तरण गरेर बबईमा खसाल्ने आयोजनाहरूका फिल्डमै पुग्यौँ र स्थानीय जनतासँग सिधा कुराकानी गऱ्यौँ। परियोजनाले सञ्चार गरेको उत्साह पनि देख्यौँ, जनताका तर्फबाट बनेका थप योजना पनि भेट्यौँ।
पानीको चाहिँ सुविधा भयो भने अर्को साल चाहिँ मजाले लगाइन्छ सर।
देशकै सबैभन्दा धेरै जलविद्युत उत्पादन गरिरहेको अप्पर तामाकोशीको सामर्थ्य बोकेर आयौँ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना मार्फत कृषिले कोल्टे फेर्दै गरेको सन्दर्भमा रामेछापका जुनार खेती गर्ने किसान, चितवनका केरा खेती गर्ने किसान, दैलेखका सुन्तला किसान, गुराँस गाउँपालिकाका आलु किसान, काभ्रेका तरकारी र आलु किसान सबैसँगका सफलताका कथा सुन्यौँ र उहाँहरूका समस्या सिधा प्रधानमन्त्रीज्यूलाई सुनायौँ। समस्या सुनाएर के भयो त? यही सोचिरहनु भएको होला। हामी त्यो पनि देखाउँछौँ, तर एकैछिनपछि। अहिले भने हामी हेरौँ पुष्पलाल मध्यपहाडी लोकमार्गमा के के देखियो। पुष्पलाल मध्यपहाडी लोकमार्गको यात्राले छुट्टै उत्साह बढायो। साथमा कोल्टे फेर्दै गरेको कुस्मा, विस्तार भइरहेको बागलुङ, बनिरहेको बुर्तिबाङको खुसीको साक्षी बन्न पायौँ। रुकुमको दर्दनाक कथा मात्र सुनेका हामी पुष्पलाल मध्यपहाडी लोकमार्गसँगै रुकुमकोट बजार, त्यहाँ बनेको प्रादेशिक अस्पतालले ल्याएको सम्भावना र सामर्थ्य हेर्दै मुसिकोट पुग्यौँ। मुसिकोट बढेर बघिनीकोट जत्रै भइसकेको रहेछ। मतलब पहाडको काखमा हलक्कै बढेको सडकको पर्यटकीय सम्भावना निहाल्दै जाजरकोट खलङ्गा छिर्यौँ। केही समय अघिसम्मको चामल तके जीवन जलसम्म नपाउने विकट जाजरकोटले सडकसँगै विद्यालय, अस्पताल, खानेपानी, स्वच्छतादेखि नेपाल टेलिकमको 4G सम्म धेरै कुरामा विकास गरिसकेछ। उता दैलेख देखिने गरी विकासको रफ्तारमा दगुरिसकेछ। पछिल्ला 25 वर्षमा पर्याप्त प्रगति गरिसकेछ। पेट्रोलियम पदार्थको उत्खननदेखि सेटेलाइट अस्पतालसम्म, सुन्तलाको व्यावसायिक उत्पादनदेखि गाउँघरमै भिडियो एक्सरे गर्नेसम्म जीवनका धेरै कुरामा कायापलट भइसकेछ। दिनदिनै हेर्दा हेरिरहँदा र सडकबाट यात्रा गरिरहँदा काठमाडौँले हैरानी मात्रै दिएको जस्तो लाग्थ्यो। तर जब अलिकति उचाइबाट ड्रोन मार्फत हेरियो, काठमाडौँको स्वरूप अर्कै देखियो। बन्दैछ नेपालभित्र काठमाडौँ उपत्यकाको पछिल्लो तस्बिर चियाउने कोसिस गर्यौँ। फराकिला सडक, उठेको धरहरा, बाटा छेउमा हुर्केका वैशालु बिरुवा, सिग्नेचर आर्क ब्रिज, नदी किनारका करिडरसँगै अन्डरपास, फ्लाइओभर र सुरुङसहितको आधुनिक काठमाडौँ निहाल्यौँ। काठमाडौँ मात्र होइन, हामी कर्णाली पुगेर ग्राउन्ड जिरोबाट कर्णालीको सामर्थ्य र सम्भावना दुवै हेऱ्यौँ। अनि जनताका समस्या ल्याएर सिधा प्रधानमन्त्रीज्यू समक्ष राख्यौँ। सुर्खेतमा बनेको विशाल रङ्गशाला, सुर्खेतबाटै सञ्चालित मध्यपश्चिम विश्वविद्यालय, हेर्दा मात्रै पनि मन आनन्दित हुने विशिष्टीकृत स्वास्थ्य सेवा सहितको 300 बेडको प्रादेशिक अस्पताल, कर्णालीका जिल्लाहरूमा बनेका जिल्ला अस्पतालहरू कालीकोट, मुगु, डोल्पा अनि जुम्लाको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानसम्म, जहाँ काठमाडौँदेखिका विद्यार्थीहरू अध्ययनका लागि पुग्छन्, यी सबै चिजहरू समेट्यौँ। हिमाल पारीको जिल्ला मुस्ताङले काली गण्डकी करिडोरको सामर्थ्यमा काँचुली फेरिसकेछ। अनि कष्टको दोस्रो नामको रूपमा बसेको नारायणगढ बुटवल 4 लेन सडक खण्डमा 2081 पुसपछिको आश्चर्यजनक प्रगतिको दृश्य देखायौँ र दाउन्नेको समस्या समाधान गर्न थप तीव्रताका साथ काम अगाडि बढाउन अनुरोध गर्यौँ। नियोजित गालीहरूका बीच कोर तराईदेखि कर्णालीका कुनासम्मका भुइँ मान्छे र देशको कार्यकारी प्रमुख सम्माननीय प्रधानमन्त्री बीच सिधा समस्या सुन्ने र समाधान गर्ने पुल बन्ने कोसिस गर्यौँ। हामीले बनिरहेका आयोजनाहरू दृश्य मार्फत जनतालाई देखायौँ अनि जनताले भोगेका समस्याहरू पनि दृश्य मार्फत प्रमुख कार्यकारीलाई देखायौँ। हामीले दृश्य मार्फत एउटा पुल बनायौँ। हो, हामी स्टन्टमा विश्वास गर्दैनौँ, तर भेटिएको एउटा समस्याबाट आम रूपमा नीतिगत समाधानको प्रयत्न गर्छौँ। एकजनाको समस्याबाट लाखौँको समस्या समाधान गर्ने तहमा प्रयत्न गर्छौँ। यस वर्ष हामीसँग जनताले राखेका विषयहरूमा सरकारले जुन चासोको साथ सम्बोधनको प्रयत्न गर्यो, यसको लागि समग्र नेपाल सरकार, सम्बन्धित विभागीय मन्त्रीज्यूहरू, कर्मचारी प्रशासन र प्रधानमन्त्रीज्यूप्रति विशेष आभार प्रकट गर्दछौँ। हामी हरेक हप्ता मैदानमा पुग्छौँ र दृश्यमा देशका कुना कुना समेट्छौँ। हामीलाई पनि काठमाडौँको कोठाभित्र हरियो पर्दा राखेर एउटा भर्चुअल सेटमा हरेक हप्ता 3-4 वाक्य मात्र एडिट गरे पुग्ने गरी गाली समेटेर कार्यक्रम बनाउँदा सहज हुन्थ्यो होला। त्यसले योभन्दा धेरै भ्युज पाउँथ्यो होला। तर हामीलाई राम्रोसँग थाहा छ, आगो झोसेर हिँड्ने बदमासलाई जति सहज छ, दमकलको कर्मचारीलाई त्यति सहज हुँदैन। हो, निराशाको आगो झोस्न जति सजिलो छ त्यो निभाउन धेरै कठिन छ। हामीले नै छानेको हो यो कठिन बाटो, ताकि समग्र नेपाली युवाहरूको भविष्य जल्न नपाओस्। त्यसैले त हामी आत्तिँदैनौँ। हामीलाई थाहा छ दमकल कर्मचारीलाई आगोको लप्काहरूले पनि भेटिरहन्छ, तर कार्यक्षेत्रमा भेटिने पीडाभन्दा महान उद्देश्य प्राप्तिको इच्छा शक्ति बलियो छ। भइरहेका प्रगतिमा आँखा चिम्लिने, देखिएका समस्याहरूलाई इन्लार्ज मात्र गर्ने, इतिहासको अपव्याख्या मार्फत वर्तमानमा निराशा फैलाउने, भविष्यको लागि सङ्घर्ष गर्ने होइन पलायनको बाटो देखाउनेहरूले गिजोलेको मनस्थितिमा हामी फेरि ऊर्जा भर्न चाहन्छौँ। हो, हामी देखाउन चाहन्छौँ, हामी सुनाउन चाहन्छौँ, बन्दैछ नेपाल। हामीले जनताका समस्या, गुनासा र प्रश्नहरूलाई यसै बेबारिसे छोडेनौँ। जनताका आवाजहरूमा प्रधानमन्त्रीले जवाफ दिनुभयो र बजेट मार्फत व्यवस्थित सम्बोधन पनि भयो। हामीले उठाएका प्रश्नहरू, प्रधानमन्त्रीज्यूका जवाफ र बजेटमा कसरी भयो सम्बोधन, आज केही नमुनाहरू यहाँ समक्ष प्रस्तुत गर्दैछु।
आर्थिक वर्ष 2082-83 का लागि सरकारको आर्थिक योजना संघीय संसदमा पेश भएको छ। कार्यक्रम बन्दैछ नेपालले उठाएका विषयहरू बजेटले धेरै सम्बोधन गरेको छ। आम जनताका सवाल प्रधानमन्त्री मार्फत बजेटमा पनि यसरी सम्बोधन भए। बन्दैछ नेपालको पहिलो श्रृङ्खलामा जनताको प्रश्न।
मेरो नाम सुरज माझी हो। म कक्षा 8मा पढ्दैछु अहिले र यहाँ बाटो बन्दाखेरि मलाई धेरै खुसी भएको छु र प्रधानज्यूलाई धेरै धेरै धन्यवाद दिन्छु र म ठुलो भएपछि रोजगारी यहाँ पाउँछ कि पाउँदैन भन्ने म एउटा जिज्ञासा राख्छु।
विद्यार्थी बाबुलाई मेरो के सुझाव छ भने राम्रो पढ्नुहोस्, मोडर्न साइन्स एन्ड टेक्नोलोजी बुझ्नुहोस्। यो संसार सानो भइसक्यो, 24 घन्टामा नपुगिने कुनै ठाउँ छैन।
24 घन्टामा पृथ्वीको जुनसुकै ठाउँमा पुगिन्छ। त्यसकारण अब मान्छे बिस्तारै बिस्तारै, अब हामी जब खोज्ने शिक्षा होइन, जब सिर्जना गर्ने, जागिर खोज्ने होइन, काम खोज्ने होइन, काम सिर्जना गर्ने शिक्षा दिन गइराखेका छौँ हाम्रा बालबालिकाहरूलाई। छिटै नै हामी शिक्षा प्रणाली, शिक्षा पद्धति, शिक्षा सम्बन्धी प्रक्रियाहरू, यी सब कुराहरूलाई उलटफेर गर्छौँ र जीवन उपयोगी आधुनिक वैज्ञानिक त्यस शिक्षामा लिएर जान्छौँ।
काम खोज्ने होइन, काम दिने युवाको सङ्ख्या वृद्धि गर्न नवप्रवर्तनमा आधारित स्टार्टअप उद्यमशीलता प्रवर्धन गरिनेछ। जेनजी पुस्तालाई उद्यमशील र व्यावसायिक बनाउन सरकार, विश्वविद्यालय र निजी क्षेत्रसँगको सहकार्यमा इन्क्युबेसन सेन्टर सञ्चालन गरिनेछ। स्टार्टअप उद्यमीलाई सिप विकास, व्यवसाय विस्तार, बजारीकरण र मूल्य श्रृङ्खलामा आबद्ध गर्न सहुलियतपूर्ण कर्जा कार्यक्रम विस्तार गरेको छु। यसका लागि 3% ब्याज दरमा ऋण उपलब्ध गराउन रु 73 करोड विनियोजन गरेको छु। उद्यमशीलता मैत्री शिक्षालाई प्रोत्साहन गर्न हप्तामा 20 घण्टा कामको न्यूनतम ज्यालासहित कमाउँदै पढ्दै कार्यक्रम सञ्चालन गरिनेछ।
कार्यक्रम बन्दैछ नेपालमा सुनकोशी मरिन डाइभर्सनको प्रभाव क्षेत्र सर्लाहीबाट यो माग आएको थियो।
नमस्कार, मेरो नाउँ कमला बुढाथोकी हो। मेरो खेतमा चाहिँ अहिले पानीको सिँचाइ भइरहेको छ र सुनकोसीको पानी पनि अहिले यहाँ आउने भन्ने कुरो सुनेका छौँ। योजना बनाएकोमा प्रधानमन्त्रीज्यूलाई धन्यवाद। यो हाम्रो खेतमा चाहिँ मल र बिउ बिजनको कमी कमजोरी भएकोमा प्रधानमन्त्रीज्यू हामीलाई मल र बिउ चाहिँ कहिलेसम्ममा उपलब्ध गराउन सक्नुहुन्छ? जति सक्दो चाँडो गर्नुहुन्छ कि भन्ने हामी आशामा छौँ।
कमला बुढाथोकीजीलाई धन्यवाद छ। म कमलाजीलाई भन्न चाहन्छु, सकेसम्म छिटै उन्नत जातको बिउ बिजनको प्रबन्ध गर्नु, किसानको यस्तो माग छ भनेर म कृषि मन्त्रालयलाई तुरुन्तै निर्देशन दिन्छु।
जवाफसँगै प्रधानमन्त्रीले कृषि मन्त्री र सचिव सहितलाई तत्काल निर्देशन दिनुभयो र बजेटमा यस्तो सम्बोधन भयो।
रासायनिक मलको आपूर्ति वृद्धि गरी 6 लाख मेट्रिक टन पुर्याइनेछ। रासायनिक मलमा अनुदानका लागि रु 28 अर्ब 82 करोड विनियोजन गरेको छु। लगानी बोर्ड मार्फत रासायनिक मल कारखाना स्थापना गर्न आवश्यक तयारी गरिनेछ। माटोको गुणस्तर कायम राखी उत्पादकत्व वृद्धि गर्न प्राङ्गारिक कृषि प्रवर्धन कार्यक्रमका लागि रु 40 करोड विनियोजन गरेको छु।
हामीले सुशासनका लागि नागरिक एपमा सेवा विस्तारका लागि जोड गर्यौं।
तर कार्यालयले दिनुपर्ने सेवाहरू पनि केही थप्दै जानुपर्ने रहेछ। यसलाई चाहिँ सरकारले पनि सकेसम्म बढी नै गरिदियोस् भन्ने हाम्रो पनि अपेक्षा छ, नागरिकको अपेक्षा पनि छ।
सार्वजनिक सेवामा विद्यमान सूचना प्रविधि प्रणालीबीच अन्तराबद्धता कायम गरिनेछ। नागरिक एपको क्षमता विस्तार गरिनेछ। सार्वजनिक सेवालाई नागरिक एपमा आबद्ध गरी सरल, सहज र मितव्ययी बनाइनेछ।
देशका नागरिकको भविष्यका लागि सामाजिक सुरक्षा कार्यक्रम प्रभावकारी बनाउन अनुरोध गर्यौं।
सबै नेपालीलाई जीवनचक्रमा आधारित सामाजिक सुरक्षा प्रणालीमा आबद्ध गरिनेछ। नियमित आय आर्जन गर्ने व्यक्तिलाई योगदानमा आधारित सामाजिक सुरक्षाका कार्यक्रममा समेट्दै लगिनेछ। छरिएर रहेका सामाजिक सुरक्षाका कार्यक्रमहरूलाई एकीकृत गरी समन्वयिक, दिगो र व्यवस्थित बनाइनेछ।
रामेछापका जुनार किसानबाट प्रधानमन्त्री समक्ष राखिएको माग।
नमस्कार प्रधानमन्त्रीज्यू, कल्याणी श्रेष्ठ हुँ। रामेछाप जिल्ला भनेको चाहिँ जुनार जोनको पकेट क्षेत्र हो। अझ हामीलाई यो 10-15 वर्ष भनौँ अथवा 5-7 वर्ष थप गर्न पाए चाहिँ कस्तो हुन्थ्यो होला, यो मैले हजुरलाई क्वेसन राखेको प्रधानमन्त्रीज्यू।
यो प्रोग्राम आएको उहाँहरूका लागि, मैले आफ्ना लागि त प्रोग्राम ल्याएको होइन, उहाँहरूका लागि प्रोग्राम ल्याएको।
होइन,
उहाँहरूलाई चाहिन्छ भने प्रोग्राम किन बढ्दैन, बढिहाल्छ नि। यस प्रोग्रामलाई नेपाल सुनौला नेपाल नबनाएसम्म अगाडि बढाउन सकिन्छ।
धन्यवाद।
राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम अन्तर्गत कृषि तथा पशुपालनतर्फका 21 सुपर जोन, 206 जोनमा सिँचाइ, मल, बिउ र प्रविधिका लागि पुँजीगत अनुदान तथा सहुलियत उपलब्ध गराउन रु 3 अर्ब 50 करोड विनियोजन गरेको छु। उन्नत प्रविधिसहित 15 बाली वस्तुको क्षेत्र विस्तार गरिनेछ।
चितवनबाट हामीले यो प्रश्न प्रधानमन्त्री समक्ष राखेका थियौँ।
नमस्ते प्रधानमन्त्रीज्यू, म विष्णुहरि पन्त, रत्नगर 12 चितवन। मलाई लागेको कुरा चाहिँ नेपालको लाखौँ हजारौँ हेक्टर जग्गाहरू बाँझा छन्। ती जग्गाहरूलाई हामी जस्तो व्यावसायिक कृषि गर्ने कृषकहरूलाई उपलब्ध हुने हो भने नेपालमा केरालाई आत्मनिर्भर बनाउने कुरामा हामीसँग आत्मनिर्भर मात्रै होइन, त्यसलाई निर्यात गर्न सक्ने हामीसँग क्यापासिटी छ। त्यसले गर्दा यो चिजमा चाहिँ प्रधानमन्त्रीज्यूले विशेष रूपमा ध्यान दिनुहुन अनुरोध गर्दछु।
एकदमै राम्रो प्रश्न हो, राम्रो जिज्ञासा हो, राम्रो सुझाव हो। र जहाँ वन क्षेत्र छ वन छैन, आबकारी लगाउनुहोस् न, त्यहाँ एग्रिमेन्ट गर्नुहोस् वनसँग। वन रक्षकले गर्ने, वन विशेषज्ञले गर्ने काम त यहाँ त किसानले गरिदिन्छ आएर, उसले गर्नै पर्दैन। प्रोटेक्सन उसले गर्छ, तार बारी लगाउँछ आफ्नो। र सरकारले यस्तोमा त सकारात्मक दृष्टिका साथ सरसहयोग गर्ने, मद्दत पुर्याउने, उहाँहरूको प्रोटेक्सन गर्ने काम त गरिहाल्छ नि। त्यसै कारण त यो सुपर जोन, जोन, ब्लक र पकेट एरिया भनेर ल्याइएको हो त।
फलफुल, जडीबुटी तथा उच्च मूल्यका वनस्पतिको वृक्षारोपण र संरक्षण गर्न समुदायलाई प्रोत्साहित गरिनेछ। समुदायसँगको सहकार्यमा फ्रुट फरेस्ट कार्यक्रम सञ्चालन गरिनेछ।
यो एक नयाँ र विशेष उपलब्धि रह्यो। भेरी बबई डाइभर्सन, सुनकोशी मरिन डाइभर्सनसँगै हामीले प्रधानमन्त्री समक्ष एकसाथ र समयमै सम्पन्नताका लागि प्रश्न राख्यौँ।
19 महिना अराउन्डमा ब्रेक थ्रु भयो, तर सँगसँगै अगाडि बढ्नुपर्ने, त्यसलाई सपोर्ट गर्ने अरू पार्टहरूको स्ट्रक्चर चाहिँ अलि ढिलो भइरहेछ। यसले तपाईँलाई कस्तो महसुस गराइरहेछ?
पालो पालो गर्नुपर्ने केही छैन, एकपछि अर्को क्रमशः गर्दै गर्नुपर्ने केही छैन, साथ साथै अगाडि बढाउँ।
अहिलेसम्म नेपालका ठुला ठुला आयोजनाहरू समयमा सम्पन्न भएको देखेका छैनौँ। त्यसैले यसलाई चाहिँ यो आयोजना पनि अथवा यो योजना पनि कहिलेसम्म सम्पन्न हुन्छ प्रधानमन्त्रीज्यू?
विलम्ब हुनुहुने थिएन, विलम्बको कारण त्यही हो, मैले अघि भनिसकेँ, दोहोऱ्याउँदिनँ। अब सकेसम्म छिटो तयारी गर्ने काममा हामी जुटेका छौँ।
सुनकोशी मरिन डाइभर्सन आयोजनाको निर्माण कार्यलाई तीव्रता दिइनेछ। बागमती सिँचाइ आयोजनाको स्तरोन्नति गरी सुनकोशी मरिन पथान्तरण आयोजनाबाट थप हुने पानीको उपयोगबाट बारा, रौतहट, सर्लाही, महोत्तरी र धनुषा जिल्लाका 1,22,000 हेक्टर खेतीयोग्य जमिनमा सिँचाइ सुविधा विस्तार गरिनेछ। यसका लागि रु 2 अर्ब 73 करोड विनियोजन गरेको छु। आयोजनाको कार्यान्वयनमा तीव्रता ल्याउन ठेक्का सम्झौता गर्दा 3 सिफ्टमा काम हुने व्यवस्था गरिनेछ।
हामीले हरेक हप्ता जसो युवा लक्षित प्रश्नहरू र युवा उद्यमी र रोजगारी सिर्जनामा जोड दियौँ।
अब एकचोटि सोच्नुपर्छ होला, अथवा भनौँ न त्यसको लागि केही एउटा विशेष क्याम्पेन नै आवश्यक भएको हो। अब त्यसको लागि केही सोच्नु भएको छ सरकारको तर्फबाट? युवाहरूलाई तपाईँहरू अब इन्भेस्ट गर्नुहोस् र हाम्रो पुँजी पलायनलाई रोकेर यहीँनिर इन्भेस्ट गर्ने भने त यहीँ सम्भावना बढिरहेछ नि त, पूर्वाधारहरूको विकास भइसक्दा त।
सूचना प्रविधिमा आधारित उद्योग र होटल तथा रिसोर्टलाई विशेष उद्योग सरह आयकर र विद्युत महसुल छुट दिने व्यवस्था मिलाएको छु। सूचना प्रविधि सेवा निर्यातबाट प्राप्त हुने आयमा लाग्ने करमा 75% छुट हुने व्यवस्था मिलाएको छु। नेपालमा बसी विदेशमा सूचना प्रविधि सेवा निर्यात गर्ने व्यक्तिको आम्दानीमा 5% मात्र आयकर लाग्ने र यो कर अन्तिम हुने व्यवस्था मिलाएको छु। 10 करोडसम्मको वार्षिक कारोबार गर्ने स्टार्टअप व्यवसायलाई 5 वर्षसम्म आयकर नलाग्ने व्यवस्था मिलाएको छु।
धन्यवाद सरकार नयाँ कार्यक्रमको लागि। पुष्पलाल मध्य पहाडी र मदन भण्डारी राजमार्गको रिपोर्टिङको क्रममा हामीले राजमार्गमा देखिएका समस्या र सम्भावना प्रस्तुत गर्यौँ।
झापाको बाहुनडाँगीदेखि डडेलधुराको रूपालसम्म बस्ती र बजारलाई जोड्ने मदन भण्डारी राजमार्ग निर्माणका लागि 2 अर्ब 51 करोड विनियोजन गरेको छु। मध्य पहाडी पुष्पलाल राजमार्गका प्रमुख 10 स्थानमा नयाँ सडक निर्माण कार्य अघि बढाउन रु 1 अर्ब 70 करोड विनियोजन गरेको छु।
कार्यक्रम मार्फत हामीले लगानीकर्ताको लगानी सुरक्षालाई निकै जोडबल दिएका थियौँ। युवाहरूलाई आफ्नै समूहमा काम गर्न प्रेरित गर्न अनुरोध निरन्तर राख्यौँ।
बा आमासँग काम गर्न जाँगर चल्दैन खेतमा भने साथी साथी मिलेर त काम गर्न मिल्यो नि त। कुरा मिल्छ, गफ मिल्छ, तरिका मिल्छ, त्यो काम गरिसकेपछिको रिफ्रेसमेन्ट मिल्छ।
मान्छे समृद्ध बनाउने हो भने उसलाई व्यवसाय कारोबार गर्न सिकाउनुपर्छ। त्यो व्यवसाय कारोबारको सुरक्षा कसरी हुनसक्छ र त्यो बढी फलदायी कसरी हुनसक्छ त्यसमा राज्यले ध्यान दिनुपर्छ।
राष्ट्रिय युवा परिषदको समन्वयमा 16 वर्षमाथिका युवालाई निश्चित मापदण्डका आधारमा राष्ट्रिय स्वयंसेवक परिचय पत्र प्रदान गरिनेछ। उनीहरूलाई तालिम र प्रशिक्षणबाट योग्य बनाई शिक्षा, स्वास्थ्य, सामाजिक जागरण, वातावरण संरक्षण, विपदमा उद्धार, राहत र पुनर्स्थापनाका लागि परिचालन गरिनेछ। शिक्षित युवालाई उद्यमशील र स्वरोजगार बनाउन शैक्षिक योग्यता, व्यवसाय दर्ता, सिप परीक्षणको प्रमाणपत्र र परियोजना प्रस्तावको आधारमा बिना धितो 2 लाखदेखि 20 लाखसम्म 3% ब्याज दरमा सहुलियतपूर्ण कर्जा उपलब्ध गराइनेछ।
बन्दैछ नेपाल कार्यक्रमले शिक्षाको अवस्था, सरकारको लगानी, शिक्षक, विद्यार्थी र अभिभावकको चाहना लगायतका विषय समावेश गरेर रिपोर्टिङ गरेको थियो।
जसमा एक विद्यार्थीबाट यस्तो प्रश्न आयो।
नमस्कार, म प्रीति खत्री, म कक्षा 12 मा पढ्दैछु। म बाल क्लबको अध्यक्ष पनि हुँ। हाम्रो विद्यालयमा नियमित पठन पाठनका लागि भवन, आवासीय स्थल तथा कम्प्युटर ल्याबहरू छन्। यसको लागि सरकारलाई म धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। तर एउटै टिचरले धेरै विषयहरू पढाउनु पर्ने हुँदा विद्यार्थीहरूलाई पनि बुझ्न गाह्रो र एउटै टिचरले चाहिँ धेरै विषयमा सक्षम नभएको पनि देखिन्छ। प्रधानमन्त्रीज्यू, प्रत्येक विषयको लागि शिक्षकको व्यवस्था कहिले होला त? केही सोच्नु भएको छ?
कति ठाउँमा शिक्षकको अभाव। म एकपल्ट मनाङ गएको थिएँ, 16 जना शिक्षक 4 जना विद्यार्थी रहेछन्, कहीँ कहीँ त्यस्तो पनि छ। अर्कातिर बालबालिकाहरू मागिराखेका छन्, हामीलाई विषयगत शिक्षक चाहियो, पर्याप्त शिक्षक चाहियो, दक्ष शिक्षक चाहियो। बहुतै सुन्दर माग छ। यसलाई हामी सन्तुलनकारी ढङ्गले अगाडि बढाउने बाटोमा लागिसकेका छौँ, लाग्छौँ।
शिक्षक दरबन्दीको पुनरावलोकन गरिनेछ। शिक्षकको क्षमता विकास गर्न आवधिक रूपमा तालिमको प्रबन्ध गरिनेछ। संस्थागत सामाजिक उत्तरदायित्वको दायरा विस्तार गरी विद्यालय शिक्षाको नतिजा र गुणस्तर सुधारमा समेत प्रयोग गर्न सक्ने नीति लिइनेछ। अङ्ग्रेजी, विज्ञान र गणित विषयका शिक्षकहरूको अभाव हुन नदिन विश्वविद्यालयसँगको सहकार्यमा शिक्षक ब्याङ्कको स्थापना गरिनेछ। स्नातक तह उत्तीर्ण विद्यार्थीलाई स्वयंसेवक शिक्षकको भूमिकामा परिचालन गरिनेछ।
बन्दैछ नेपाल कार्यक्रममा हामीले दोलखाबाट यो प्रश्न समेट्यौँ।
नमस्कार प्रधानमन्त्रीज्यू, म दोलखाबाट सीता केसी बोल्दैछु। भीमेश्वर नगरपालिका वडा नम्बर 9 मा रहेको दोलखा जिल्लाको ठुलो म्याग्नेसाइट कारखाना विगत वर्षदेखि अलपत्रमा छ। यो सञ्चालन गर्नु हजुरको योजना के छ?
मैले त्यो म्याग्नेसाइट कारखाना धेरै वर्षदेखि हेरेको छु। यस सम्बन्धमा हाम्रो ध्यान नगएको होइन। जब म प्रधानमन्त्री हुन्छु यस्ता विकास निर्माणका कुनै विषयमा ध्यान नगएको हुँदैन। आज मात्रै पनि हामीले यी विषयहरूमा छलफल गरेका छौँ र यिनलाई अगाडि बढाउँछौँ।
नेपाल सरकारको स्वामित्वमा रहेका बन्द तथा रुग्ण उद्योगहरूलाई उपयुक्तताको आधारमा नवीन प्रविधिको प्रयोग गरी सञ्चालन तथा व्यवस्थापन गरिनेछ। जनकपुर चुरोट कारखाना, गोरखाली रबर उद्योग, बुटवल धागो कारखाना, Nepal metal company, Nepal Orient and magnesite, Hetauda र उदयपुर सिमेन्ट लगायतका सार्वजनिक प्रतिष्ठानको विद्यमान अवस्था र व्यावसायिक सम्भाव्यताको अध्ययन गरी सरकारी लगानी व्यवस्थापन गरिनेछ।
बन्दैछ नेपालमा हामीले पुष्पलाल मध्यपहाडी लोकमार्गलाई छोटो गर्न माग लिएर आएका थियौँ।
नमस्कार, म हिमलाल पौडेल, पर्वत मोदी गाउँपालिका पातीचौरबाट। पर्वत जिल्लालाई कालीगण्डकी करिडोर र पुष्पलाल हाइवेले छोएर गएको छ। यति हुँदाहुँदै पनि अझै हामीलाई पोखरा जानको लागि लिम्बुवा बजारदेखि पोखरासम्मको सुरुङ मार्ग भइदिए हामी अझै आभारी हुने थियौँ भन्ने हामीलाई लागेको छ।
बहुत राम्रो छ सोच। पौडेलजीले जुन भन्नुभयो नि, सुरुङ मार्ग चाहिँ फुत्त यहाँबाट छिरेर परतिर निस्किने हो भने त 2-3 मिनटमा डाँडा पारी पुगिन्थ्यो, कस्तो राम्रो हुन्थ्यो भन्ने। अलिक वर्ष अगाडिसम्म सुरुङ मार्ग त सुनिएको पनि कुरा होइन नि। अब निरन्तर अगाडि बढ्छ, तर यसलाई हामीले तीव्र गतिमा लानुपर्नेछ।
अध्ययन सम्पन्न भएका सुरुङ मार्गहरू दुम्कीबास, बर्दघाट, खुरकोट चियाबारी, बबई छिन्चु, मजिमटार शक्तिखोर, हेम्जा नयाँपुल, कुलेखानी भीमफेदी, धरान लेउतीको निर्माणका लागि स्रोत व्यवस्थापन र अन्य तयारी अगाडि बढाइनेछ। टोखा छहरे, शिवपुर भालुबाङ, रानीघाट भुरीगाउँ, दोलालघाट चर्नावती, हात्तीसार बबई सुरुङ मार्गको सम्भाव्यता अध्ययन सम्पन्न गरिनेछ।
कार्यक्रममा हामीले हुलाकी राजमार्गमा भएका केही अवरोधले सिँगै राजमार्ग समस्यामा रहेको विषय राख्यौँ।
नमस्ते, म दिनेश कुमार चौधरी, विजयनगर गाउँपालिका वार्ड नम्बर 7 मा बस्ने व्यक्ति हो र यो हुलाकी राजमार्ग पूर्वदेखि पश्चिमसम्म बन्दै गर्दा देशको यति धेरै लगानी लागिसकेको हुँदा र अहिले कपिलवस्तुको 11 किलोमिटर र दाङको 13 किलोमिटर यो जोड्ने बाटो बिचमा बाँकी रहेको छ। यो बाटो नबन्दाखेरि यो हुलाकीमा लगाएको जति पनि लगानी छ त्यो खेर गइरहेको छ। प्रधानमन्त्रीज्यू छिटोभन्दा छिटो यो बाटो बनाइदियो भने यहाँको जनतालाई आवत जावत र पूर्वदेखि पश्चिमको राजमार्ग खुल्नेछ भनेर मैले यो कुरा प्रधानमन्त्रीसँग जोरदार माग गर्छु। धन्यवाद।
उहाँको माग ठिक छ, तर विजयपुर भनेको तौलियावाभन्दा उत्तर पश्चिम यो बाटो चाहिँ नि धेरै कठिन कुरा होइन, तर यो अलिकति वन क्षेत्र र चुरे क्षेत्र भएको हुनाले त्यहाँनिर अलिकति अप्ठ्यारो भएको होला। यत्रो पूर्व पश्चिमको बाटो बनाइयो भने यसलाई कम्प्लिट नगर्ने भन्ने कुरा हुँदैन।
हुलाकी राजमार्गको निर्माण कार्य 2 वर्षभित्र सम्पन्न गर्ने गरी तराई मधेसको आर्थिक विकास तथा अन्तर्आबद्धतालाई सुदृढ गरिनेछ। यसका लागि रु 3 अर्ब 56 करोड विनियोजन गरेको छु।
कार्यक्रम बन्दैछ नेपालले कर्णालीबाट जुम्लामा खेलकुदको पूर्वाधार सम्बन्धी प्रश्न लिएर आएको थियो।
हजुर नमस्कार, म म्याराथन धावक हरि रोकाए। पहिला खेलकुदमा कोच पनि थिएँ। अब अहिले हाल म यो जुम्लामा बसेर ट्रेनिङ गराउँदैछु। रङ्गशाला बन्दैछ, संसारको सबैभन्दा हाई अल्टिच्युडमा हुने रङ्गशाला हो। अब यसमा सबैको ध्यान गयो भने राम्रै होला। मैले भन्दा पनि अब मेन बजेट आउने ठाउँले सोच राख्नुपर्छ। प्रधानमन्त्रीज्यूले अब त्यसमा के सोचाइ छ, उहाँले अब सायद गर्नुहुन्छ होला, उहाँले भनेपछि त नहुने चिज पनि छैन। उहाँलाई म यही प्रश्न गर्न चाहन्छु।
उहाँको नामसँग म परिचित छु, मलाई भेटघाट भएको त त्यति याद छैन। अघिल्लै वर्षमा यो सुरु भइसकेको छ, आगामी वर्षमा यो पुरा होला, अथवा यसमा बजेट छुट्टिएको छैन भने बजेट छुट्याउँला, काम हामी गर्छौँ। त्यस कुरामा उहाँ ढुक्क हुनुभयो हुन्छ। त्यो रङ्गशाला उहाँले कोसिस छोड्नु हुँदैन, रङ्गशाला बन्छ र सरकारको साथ सहयोग रहन्छ।
झापाको दमकमा सबै प्रकारका खेल प्रतियोगिता आयोजना गर्न सकिने अन्तर्राष्ट्रिय स्तरको आधुनिक रङ्गशाला निर्माण गरिनेछ। खेल विधाको विविधीकरण र खेल पर्यटनको प्रवर्धनका लागि सोलुखुम्बु, मुस्ताङ र जुम्लामा हाई अल्टिच्युड स्पोर्ट्स स्टेडियम निर्माण गरिनेछ।
कार्यक्रमले विशेष प्राथमिकता दिएर कर्णालीका समस्या र सम्भावना विशेष रूपमा प्रस्तुत गर्यो।
कर्णाली, कालीगण्डकी र कोशी कोरिडोर निर्माण र स्तरोन्नतिको कार्यलाई तीव्रता दिइनेछ। आगामी आर्थिक वर्षमा कर्णाली कोरिडोरको हिल्सा, सिमीकोट तथा खुलालु, पिलुचोर, तुल्चस खण्डको सडक स्तरोन्नति गरिनेछ। कर्णाली कोरिडोरको लागि रु 1 अर्ब 27 करोड बजेट व्यवस्था गरेको छु। नागमा गमगढी सडकलाई स्तरोन्नति गर्न बजेट व्यवस्था गरेको छु। ताल्चा रारा सडक कालोपत्र गरिनेछ। गल्छी रसुवा गढी सडक स्तरोन्नतिका लागि 2 अर्ब 56 करोड विनियोजन गरेको छु।
कार्यक्रम बन्दैछ नेपालमा सुर्खेतको मुख्य समस्या यसरी प्रस्तुत भयो।
नमस्कार हजुर, म पदमलाल ढकाल हुँ, 11 नम्बर वार्डको बासिन्दा हुँ। अब यहाँ बाटाघाटा करिबन सबै ठिक छ, तर पानीको दुःख छ साह्रै नै। अब यो भेरीबाट पानी आउने भन्ने अब यहाँ प्रोसेस भइरहेको छ। प्रधानमन्त्रीज्यूले अब यो बारेमा कस्तो सोचिरहनु भएको छ, जति सक्छो चाँडो गरिदिए भए हामी कतिकन भनौँ न पानीबाट जाने सुविधा पाउने थियौँ।
उहाँको आग्रह पनि राम्रो छ र हामी त्यसरी नै काम गरिरहेका छौँ। भेरी नदीबाट लिफ्टिङ आयोजना मार्फत, तपाईँले पाइप त देखिहाल्नुभयो, लिफ्टिङ आयोजना मार्फत पानी पुर्याउने कामका लागि धमाधम काम भइरहेछ। अलिक समयभित्र हामी त्यसको बन्दोबस्त गर्छौँ। उहाँले भने जस्तै, पदमलालजीले भने जस्तै ढकालजीको इच्छा पुरा हुन्छ, छिटै पुरा हुन्छ।
सुर्खेतको भेरी पम्पिङ खानेपानी आयोजनाको निर्माण कार्य आगामी 2 वर्षभित्र सम्पन्न गर्न रु 1 अर्ब 32 करोड विनियोजन गरेको छु। लिफ्ट प्रविधिबाट खानेपानी सेवा उपलब्ध गराउँदा लाग्ने विद्युत महसुलमा 50% छुट दिने व्यवस्था गरेको छु।
बजेट मार्फत जनताका समस्यामाथिको सम्बोधन, त्यसको कार्यान्वयनको प्रक्रिया, त्यससँग सम्बन्धित केही जिज्ञासासहित हामी सिधा प्रधानमन्त्रीज्यूसँग जोडिँदैछौँ।
सामान्यज्यू नमस्कार।
नमस्कार।
जुन हिसाबले बजेट आयो कि यो एउटा ऐतिहासिक बजेट पनि हो, जहाँ प्रतिपक्षले पनि गाली गरेका छैन, ठिक छैन भनेको छैन र निजी क्षेत्र पनि उत्साहित छ। यो चाहिँ एउटा नमुना बजेटको रूपमा पनि हामीले महसुस गर्न सक्छौँ। सँगै जनताको दैनिक जीवनसँग जोडिएको छ, विकासको रफ्तारसँग जोडिएको छ। कतिपय अवस्थामा चाहिँ जुन हिसाबका योजनाहरू अहिले आएका छन् ती योजनाहरू सकारात्मक सोचको साथमा चाहिँ पब्लिकले ग्रहण गरेन भने, थाहै पाएन भने, अथवा यो जङ्क मिडिया र जङ्क न्युजको चक्करमा होमिएको पुस्ताले यो चिजमा निवेदन नै दिएन भने त त्यो लाभ पनि प्राप्त गर्ने अवसरबाट वञ्चित हुन्छ। त्यसले गर्दाखेरि यो चिजहरू आम मान्छेहरू समक्ष पुर्याउनको लागि अथवा यो सकारात्मकताको सञ्चार गर्नको लागि अब के गर्न सकिन्छ जस्तो लाग्छ यहाँलाई?
केही बुझेर नै यस देशमा उत्पादन उत्पादकत्व बढ्न नदिने त्यस्ता तत्त्वहरू त्यही धन्दामा लागेका हुन्छन्। पूर्वाधारै विकास हुन नदिने, यो देशले एउटा आधुनिक देशको रूपमा विकास गरेर समृद्धि हासिल गरेर सुशासन कायम गरेर शान्ति स्थापना गरेर शान्तिपूर्ण ढङ्गले विकासको बाटोमा अगाडि लागोस् र सिँगै देशलाई सम्पन्न बनाओस्, समृद्ध बनाओस् र सिँगै नेपालीलाई सुखी बनाओस् भन्ने जुन उद्देश्यहरू छन् त्यसका विरुद्धमा त्यसो हुन नदिन। यहाँ प्रशस्त कृषि, आधुनिक कृषि र आत्मनिर्भर भयो कृषिमा भने अब अरूको सामान हामी किन्दैनौँ। यहाँ उद्योग फस्टायो भने अरूको आयात गर्दैनौँ। यहाँ उद्योग फस्टायो भने निर्यात गर्छौँ। यहाँ कृषि मौलायो भने निर्यात गर्छौँ उत्पादन। यहाँ राष्ट्रिय आय प्रशस्त भयो र प्रति व्यक्ति आय धनी र गरिबको सरदर मिलाएर होइन, कमसेकम बाँच्न पाउने गरीको, सहज ढङ्गले जीवन जिउन पाउने गरीको आर्थिक अवस्था हरेकको होस्। धेरै धनी होस् नहोस् त्यो पछिको कुरा हो, तर जीवन जिउन सक्ने, परिवार चलाउन सक्ने, बच्चा बच्ची पढाउन सक्ने, स्वास्थ्य उपचार गराउन सक्ने आदि आधारभूत कुराहरू छन्। घरमा खानेपानी आइपुगेको होस्, खेतबारीमा सिँचाइ पुगेको होस्, आधुनिक ढङ्गले गर्न सकियोस्, बजारहरू गुल्जार हुन् र अर्थतन्त्र चलायमान होस्। हरेक उत्पादन उपभोगका सामानहरू हुन्छन्। एउटाको उत्पादन अर्काले उपभोग गर्छ, अर्काको उत्पादन अर्काले उपभोग गर्छ, त्यसै गरेर बजार बन्छन्। यसरी भएको देख्न नचाहने सीमित तत्त्वहरू छन्। त्यस्ता तत्त्वहरू हुन्छन् नै। सञ्चार प्रविधिको जमानामा, एआईको जमानामा मिसइन्फर्मेसन, डिसइन्फर्मेसन फैलाउने यस जमानामा त्यस्ता तत्त्वहरू त्यही धन्दामा लागेका हुन्छन्। त्यसो भएपछि त्यो उनीहरूले सत्य छोप्ने, असत्य उमार्दै जाने, फैलाउँदै जाने, यही काम उनीहरूको हुन्छ। त्यसो भएपछि जनताले सत्य के हो भन्ने राम्ररी बुझ्न पाउँदैन। तर यो कुरा सधैँ रहँदैन, सत्य फेरि पनि बलियो हुन्छ। जहाँ सत्य हुन्छ त्यो स्थान बहुत बलियो हुन्छ। त्यसै कारण अन्त्यमा सत्यको जित हुन्छ भनेको सत्यमेव जयते, सत्यमेव जयते लामा अनुभवहरूबाट, धेरै ठाउँका अनुभवहरूबाट निकालिएको निष्कर्ष हो, अनुभवबाट।
हो, धेरै पुस्ताको अनुभवबाट निकालिएको
त्यसर्थ सही कुरा सत्य कुरासँग प्रमाण हुन्छ।
हो,
केही पनि भएन भन्नेले त त्यहाँको पुल त बिलाउँदैन नि, त्यो कुराले बनेको बाटो पनि त बिलाएको हुँदैन नि, फलेको फलहरू पनि त बिलाएको हुँदैन नि, पोखरीहरूमा पालेका माछाहरू पनि त पानीमै पग्लेका त हुँदैनन् नि।
बिलाउँदैन।
त्यसो भएर त्यहाँ त प्रमाण त, सत्य प्रमाण त उपलब्धिहरूमा हुन्छ नि। राष्ट्रिय अर्थतन्त्र कति अगाडि बढ्यो, आम्दानी कति अगाडि बढ्यो, वैदेशिक मुद्राको सञ्चित कति बढ्यो आदि कुराहरू। र मूल्यवृद्धि त केही न केही हुन्छ, यो संसारभरि जहाँ पनि हुन्छ। मूल्यवृद्धि भनेको हो कतिको नियन्त्रणमा र कुन मात्रामा मूल्यवृद्धि भएको छ, हो आय वृद्धि कस्तो छ, मूल्यवृद्धि कस्तो छ, सञ्चित कस्तो छ र खर्च कस्तो छ, आम्दानी, खर्च, सञ्चित, यो स्थिति कायम गर्नेतर्फ हाम्रा प्रयास छन्, हुन्छन्।
कतिको नियन्त्रणमा छ, सँगै आर्थिक विकास कुन हिसाबमा बढेको छ।
हो त्यो कुरालाई हामीले प्रचार गरिरहनु पर्यो। त्यसो गरेपछि हामी जनतालाई स्पष्ट पार्दै जान सक्छौँ। अर्को, सामाजिक सञ्जाल र डिजिटल प्लेटफर्महरूले अझ सत्य छोप्छन्। अनि काठमाडौँमा प्रदूषण पसेपछि यो खाल्डो छ नि, यसमा प्रदूषण पसेपछि हत्तपत्त निस्किँदैन, यो खाल्डोबाट निस्किँदैन, जाँदैन।
हो हो, पानी नपरुन्जेलसम्म त्यो जाँदैन।
त्यसो भएर यसमा पानी त पार्नु पर्यो।
पर्यो।
पानी भनेको सत्य घोप्ट्याउने मात्रै हो यसमाथि।
हो हो,
र अर्को, तपाईँहरू यत्रो देशभरि जानुभयो, काठमाडौँमा जस्तै विषाक्त छ त बाहिर?
छैन।
आम जनतामा, ग्रामीण क्षेत्रमा उनीहरू त प्रसन्न छन् त, खुसी छन् त।
हो,
बाटो बनाएको देखेका छन्, खुसी भएका छन्, पुल बनेका देखेका छन्, खुसी भएका छन्, रङ्गशाला देखेका छन्, खुसी भएका छन्,
हस्पिटल छ,
रङ्गशाला बनाइदिनुपर्छ भन्छन्, बनाइदिने कबुल गरेको छ, बजेट छुट्याएको छ।
बजेट छुट्टियो, उनीहरू त्यो अस्ति नै सोधेका ठाउँमा फेरि तपाईँ गएर सोध्नुभयो भने उहाँहरूले गरेको प्रश्न,
अहिले त खुसी नै अलग हुन्छ,
उहाँहरूले गरेको प्रश्न, त्यस प्रश्नमाथि मैले दिएको जवाफ र त्यस जवाफको बजेट मार्फतको कार्यान्वयन, यो तिनवटा कुरा हेरेपछि उनीहरू कति गदगद हुन्छन्। अब त्यही कुरा देखाउनुहोस् यहाँ काठमाडौँमा तिनै मान्छेहरूलाई, तिनीहरूले त्यसलाई छोप्छन्, गफ दियो, हुँदैन। मदन भण्डारी राजमार्ग बनेकै छैन, हुलाकी राजमार्ग बनेकै छैन, मध्य पहाडी भन्ने गफ हो, बनेकै छैन। भिरभिरमा जे देखाउँछ त्यो अन्तै विदेशको कहीँको देखाएको, यहाँको हुँदै होइन, कहाँ हुन्छ? त्यो बालीहरू फसलहरू जुन देखाएको छ त्यो नेपालमा कहाँ फल्छ, त्यसरी कहाँ फलाउँछन् यिनीहरूले भन्छ। त्यो माछा पोखरी देखाउनुहोस्, यस्ता माछा पोखरी छँदै छैन क्या, एउटा एउटा हुनु बेग्लै हो, छँदै छैन भनिदिन्छ अर्काले। जुनार सुन्तला स्याउ फलेको देखाउनुहोस्, यस्तो स्याउ फलेकै छैन भन्छ, जुनार सुन्तला फलेकै छैन भन्छ। बेसरी दुध दिने गाईहरू देखाउनुहोस्, यी गाईले दुधै दिँदैन भनिदिन्छ। अब यस्तो आग्रह पालेर एउटा मिसनका लागि खटेको छ, उसको एउटा मिसन छ। त्यसो भएर भिजनलेस मिसन पनि रङ मिसन छ उसको, है। त्यस्तो मिसन बोकेर हिँडेको छ। मान्छे गलत बाटोमा हिँडेपछि त सत्य सुन्दा रिसाउँछ पो त।
रिसाउँछ।
झोले भन्छ सत्य बोल्यो भने,
यसमा एउटा सामान्यज्यू, यसमा एउटा उदाहरण म यहाँसम्म प्रस्तुत गर्छु। हाम्रो नेपाली क्रिकेट टिम अहिले ठुला टिमहरूसँग खेल्छ, सिनियर टिमहरूसँग। पहिले डिभिजन 5मा हुँदा लगातार जित्थ्यो, सामान्यतया हार्दैन थियो, किनभने कमजोरसँग खेल्दाखेरि त जित बढी हुन्छ, बलियोसँग खेल्दाखेरि हारको सम्भावना पनि रहन्छ। विपक्षीले अलिकति ठुलो टार्गेट दियो भने जित्दैन कन्फर्म, पहिले नै भन्छ।
पहिले भन्छ
विपक्षीले ठुलो टार्गेट दियो भने, हाम्रो टार्गेट अलि सानो भयो भने जित्दैन, अब अर्कोले खेल्नै बाँकी छ, अगाडि नै हार स्वीकार गरिसक्छ, गयो गयो सक्यो भन्छ।
गयो गयो भन्छ।
यो
हाम्रोले ठुलो टार्गेट दियो भने यति टार्गेट त सजिलै उसले मिट गरिदिन्छ।
यसले त बनायो त्यसले झन् हान्छ भने चाहिँ गाली हाम्रो यति धेरै थियो। एक खालको चाहिँ फाइटिङ स्पिरिट भन्ने छ नि, जुन हामी बहादुर थियौँ भन्ने कुरा हामी भनिरहँदाखेरि आजभोलि अलि बढी कायर भयौँ कि, अलि डरपोक भयौँ कि, अलि पलायनवादी भयौँ कि भन्ने पनि बेला बेला लाग्छ। तर यहाँको जुन एउटा म कमिटमेन्टको हदमा हेर्दाखेरि चाहिँ तपाईँ कुनै पनि ठाउँमा चाहिँ गल्नुहुन्न। यसपटकको बजेटमा मलाई असाध्यै एउटा चाहिँ इन्ट्रेस्टिङ लागेको कुरा र महत्त्वपूर्ण लागेको, नयाँ लागेको कुरा म यहाँ सेयर गर्न चाहन्छु।
बजेटमा समावेश भएका कार्यक्रम तथा आयोजनाका लागि खरिदका तयारी कार्य आजका मितिदेखि सुरु गर्न सकिने, बजेट स्वीकृत भए पश्चात चालु आर्थिक वर्षभित्रै सम्झौता गर्न सकिने व्यवस्था मिलाएको छु।
हामीले संविधानमा जेठ 15 गते नै बजेट प्रस्तुत गर्ने भन्यौँ। त्यसो गर्दा अर्को नयाँ आर्थिक वर्ष प्रारम्भ हुन 1.5 महिना बाँकी नै रहन्छ, जेठ 15 गते नै गर्दा।
हजुर
यस 1.5 महिनाका बिचमा बजेट पास भइवरी, विनियोजन भइवरी, विनियोजन शीर्षकहरूका पनि सबै छलफल सकिएर समग्र बजेट पारित हुन्छ र तत्काल ठेक्का लाग्नुपर्ने ठेक्का लाग्ने, काम गर्नुपर्ने काम गर्ने, जे जे गर्नुपर्छ त्यो गर्ने। नयाँ वर्ष आर्थिक वर्ष प्रारम्भ हुने बित्तिकै काम अगाडि बढाउन सकिन्छ। 1.5 महिनाको समय त्यसैका लागि राखेको हो। नत्र पहिले पहिले बजेट असार 26 गते पेस गरिन्थ्यो, कहिले कहिले 27 28सम्म जान्थ्यो।
हजुर,
सामान्यतया भन्ने हो भने पनि 25 26भन्दा अगाडि, 24भन्दा अगाडि त पेसै हुँदैन थियो र सरदर 26 27 गते असारमा बजेट पेस हुने अनि सञ्चित रकमबाट केही खर्च गर्ने अधिकार लिने, यस्तै उस्तै गरेर दैनन्दिन क्रियाकलाप चलाउने, पास नभइकन ठेका लाग्ने कुरा भएन। साउन भदौ असोज त्यत्तिकै जान्थ्यो,
चाडबाड भन्यो तिहारसम्म, कार्तिक छठसम्म गयो।
चाडबाड जान्थ्यो। यसरी के भने बजेटै पास हुन त असोजसम्म त लाग्थ्यो कमसेकम। 3 महिना बजेटै पास गर्न लागेपछि अनि बजेट पास भएपछि नभइकन त काम थाल्ने कुरा भएन, प्रोसेसै थाल्ने कुरा भएन। अब त्यसपछि ठेका लगाउने चाँजो पाँजो यताउता, हाम्रो ढिला सुस्ती तरिका, यो सबैले गर्दाखेरि पुस माघ फागुनसम्म त काम गर्ने सुरसारै हुँदैन, अनि बल्ल त्यति बेला ठेकासेका लगाउँदा ओर्दा आर्थिक वर्ष सिद्धिन्छ। अहिले हामीले चाहिँ जेठ 15 गते नै बजेट पेस गरेपछि त्यसलाई साउन लाग्ने बित्तिकै आर्थिक वर्षको प्रारम्भसँगै अगाडि बढाउने त्यो व्यवहारिक प्रबन्ध पनि हामीले गरेका छौँ र हाम्रो माइन्ड मेकअप पनि त्यसरी गरेका छौँ।
हजुर,
र अब चाहिँ काम गर्ने वर्षभरि ठेका प्रक्रिया नै सुरु नहुने, ठेका लाग्दा ओर्दाखेरि बर्खा लागेको हुन्छ अनि असारे विकास भन्ने एउटा हुन्छ, त्यो अलिअलि यसो ठकठाक गर्ने खालको काम हुने, यसो बालुवा सालुवा छ र बगाएर लगिसक्छ, अनि ग्राभेल गर्दै थिएँ भने त्यो सबै बगाएर लान्छ, अनि खोइ गाई भन्दा खोलाले बगायो भने जस्तै हुन्छ, खोइ बाटो खोलाले बगायो भन्ने हुन्छ।
खोइ बाटो खोलाले बगायो,
त्यो स्थिति अब रहन दिनु हुँदैन भनेर हामीले नयाँ ढङ्गले एउटा अठोटका साथ, सङ्कल्पका साथ काम अगाडि बढाएका छौँ।
यो असाध्यै खुसी लाग्यो। अब अर्को एउटा पनि महत्त्वपूर्ण लागेको विषय म यहाँ प्रस्तुत गर्न चाहन्छु।
मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालयको पूर्वाधार निर्माण र जनशक्ति व्यवस्थापनको काम अगाडि बढाइनेछ। शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय सञ्चालनमा ल्याइनेछ। विदेशी योगमा हिमालयन आयुर्वेदिक विश्वविद्यालयको पूर्वाधार निर्माण गरिनेछ। विश्वविद्यालयहरूमा विदेशी विद्यार्थी समेत आकर्षित गर्ने नीति लिइनेछ। बर्दिवास, बुटोल, सुर्खेत र डडेलधुरामा निर्माणाधीन तथा प्रस्तावित मेडिकल कलेजहरूको पूर्वाधार निर्माण कार्य अघि बढाउन रु 56 करोड विनियोजन गरेको छु।
यो चाहिँ अब प्रविधिको विश्वविद्यालय, विज्ञान प्रविधिको विश्वविद्यालय। हाम्रो त विज्ञानको एउटा संकायमा मात्रै चलिरहेको ठाउँमा विज्ञान प्लस प्रविधिको पनि विश्वविद्यालय लगभग अब त रेडी टु मुभ अन भन्ने हिसाबमै अगाडि बढिसकेको छ। अब यसको चाहिँ फ्याकल्टी व्यवस्थापनको चरणमा पुगेको छ। अब यो धेरैको लागि त यो असाध्यै नौलो विषय होला। नेपालमा विज्ञान प्रविधिको विश्वविद्यालय पनि बन्दैछ र, तर बनिसकेको छ, हामी देखाउँछौँ त्यो पनि। सँगै दशरथ चन्द स्वास्थ्य विश्वविद्यालय सुदूरपश्चिम धनगढीमा अगाडि बढ्दैछ। सँगै योगमाया, विदुषी योगमायाको नाममा आयुर्वेद विश्वविद्यालय, किनभने नेपालको जडीबुटी आयुर्वेद यो चिकित्सा प्रणाली यो पनि अगाडि बढ्नको लागि यसलाई आधुनिक विज्ञानसँग हाम्रो अनुभवलाई, अनुभव पनि विज्ञान हो फेरि, त्यसलाई पछिल्लो उपलब्धिसँग मेसिनसँग पनि हाम्रो परम्परालाई ब्लेन्ड गरेर अगाडि बढ्ने गरेर र मेडिकल कलेजहरू पनि थप अगाडि बढाउने भन्ने हिसाबबाट पनि बढाएर रहेछ।
परम्परागत चिकित्सा प्रणाली पद्धति
स्वास्थ्यको क्षेत्रमा यसले चाहिँ प्रविधि, विज्ञान प्रविधि र स्वास्थ्यको क्षेत्रमा यो बजेटले राम्रो सम्बोधन गरेको महसुस भएको छ।
अवश्य नै यो शिक्षा कतिपय ठाउँहरूमा शिक्षालाई जीवनसँग जोडेको छ, जीविकासँग जोडेको छ, उत्पादनसँग जोडेको छ, जसले बेरोजगार उत्पादन गर्दैन, रोजगारीका अवसरहरू आफै पनि सृजना गर्न सक्छ। त्यस प्रकारको शिक्षामा हामीले जोड दिने भनेर मैले धेरै अगाडि भनेको थिएँ। मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालय यो म प्रधानमन्त्री भएर सन् 2016मा पहिलोपल्ट चीन भ्रमणमा जाँदा मैले आफ्नो कुराहरू त्यहाँ राखेँ र उहाँहरूसँग यो कुरा भएपछि संयुक्त वक्तव्यमा यस कुरालाई राखियो, यसको अध्ययन गर्ने र यसलाई अगाडि बढाउने भनेर। केही पछाडि म हटेँ, फेरि 19 महिना हटेपछि म फेरि फर्केँ। मैले त्यसलाई अगाडि बढाउन खोजेँ, एक ढङ्गले अगाडि बढ्यो, तर यसै ढङ्गले अगाडि बढेर हाम्रो आवश्यकता चाहिँ पुरा हुँदैन, यसलाई नयाँ ढङ्गले लानुपर्छ। चितलाङमा हामीले राम्रो गरेका छौँ, तर त्यो ठाउँ पनि सानो छ र विषय पनि इन्जिनियरिङ छ, अरू व्यापक एउटा ठुलो विश्वविद्यालय र त्यसमा धेरै कुराहरू हुन जरुरी छ। त्यो विश्वविद्यालय एउटा पूर्ण विश्वविद्यालय हुन्छ। प्रविधिले त थुप्रै कुराहरू समेट्नु परिहाल्छ, उत्पादनका लागि प्रविधिको प्रयोग,
पुरानो जे आवश्यक छ त्यसको प्रविधि सबै कुरा भयो र के थप्नु पर्ने छ
त्यसका लागि पनि प्रविधिको विकास, प्रविधिको ट्रान्सफर, दुईटा कुरा गर्नु पर्यो।
सँगसँगै हो
आफैले विकास गर्ने,
अरूले विकास गरेकोलाई सिक्ने सिकाउने, सँगै आफूले पनि विकास गर्ने।
विकास गर्ने, वर्षको आफूले विकास गर्ने, त्यो बढी काम लाग्दो हुन्छ।
हो हो
त्यसले इनोभेटिभपन मान्छेको त्यसले रिसर्चरको प्रवृत्ति मान्छेहरूको वृद्धि गर्छ। नागरिक जब इनोभेटिभ भए तब धेरै महत्त्वपूर्ण उपलब्धि हासिल हुन्छ। त्यसर्थ पहिलो कुरा हामीले आफैले प्रविधिको विकास गर्ने, दोस्रो हामीले नसकेको प्रविधि ट्रान्सफर गरेर फेरि आयात पनि गर्नुपर्ने हुन्छ, प्रविधि ट्रान्सफर गरेर ल्याउनु पनि पर्ने हुन्छ। अर्को यो एउटा क्षेत्रसँग मात्रै प्रविधि स्पेससँग पनि सम्बन्धित छ, वाटरसँग पनि सम्बन्धित छ, हाइड्रोसँग सम्बन्धित छ, ग्रिन हाइड्रोसँग सम्बन्धित छ, अरू कुराहरूसँग सम्बन्धित छ।
हामीलाई चाहिने जति सबै प्रविधिको कुरा भइ नै गयो, हामीलाई नचाहिने संसारलाई चाहिने फेरि बाँकी संसारलाई चाहिने कुरा पनि छ।
भइगयो, बाँकी छ।
त्यसले त हाम्रो त एकदम वेल स्किल्ड मान्छेहरू चाहिँ जनशक्ति तयार हुँदाखेरि त त्यो त सबैको लागि राम्रो भयो। अर्को चाहिँ समनाज्यूको सोचहरूमा कहिलेकाहीँ कतिपय मान्छेहरूले चाहिँ अलि बढी स्वर कल्पनामा उठ्नुहुन्छ कि भन्छन्, र अहिले हामीले जति बन्दैछ नेपालमा चिजहरू सबै देखाउँछौँ, लास्टमा मान्छेले गर्ने प्रश्न भनेको पानी जहाज खोइ, ग्यासको पाइप खोइ। अब यसमा चाहिँ
ग्यासको पाइप हेर्न अब 2-4 महिनामा दमक जानु, सुरुङ्गा जानु झापामा हो, त्यसरी हेर्दा हुन्छ।
हजुर,
अब
र फेरि यही बजेटमा अर्को, अब अहिले त मैले यहाँ लिएर आइनँ, अब बिस्तारै ग्यासै नचाहिने कुरा चाहिँ के हो भने ग्यासको पाइप पनि नचाहिने दिशामा हामी जाँदैछौँ नि, किनभने विद्युतीकरण मार्फत अगाडि बढ्दै गर्दाखेरि अब हामी विद्युतीय चुलोहरू प्रयोग गरौँ।
अर्को कुरा के भने नि, ग्यास नचाहिने भन्ने कुरा पनि एउटा छ।
हजुर,
ग्यासको प्रयोग हामी अलिक लामै समय गर्छौँ। किन गर्छौँ भने ग्यास हामी मल पनि निकाल्न सक्छौँ, ग्यास पनि निकाल्न सक्छौँ।
हो,
जसलाई चुलामा बाल्ने ग्यास पनि हुन्छ, बारीमा राख्ने मल पनि हुन्छ, उत्पादन उत्पादकत्व वृद्धि पनि हुन्छ। इलेक्ट्रिसिटीभन्दा सस्तोमा ग्यासले खाना बनाउने ओर्ने सबै काम गर्छौँ र फालिएको फोहोरबाट ग्यास बन्ने हो,
फोहोरको समस्या पनि समाधान हुने भयो।
समाधान हुन्छ। त्यसकारण यसले मल्टिपल काम गर्ने भएको हुनाले र यो फ्युल यो फोसिल फ्युल छ नि, यो फोसिल फ्युलभन्दा यो त्यस्तोभन्दा चाहिँ यो अरू प्राकृतिक जैविक बायो यस्तोबाट चाहिँ हामी धेरै सस्तो, धेरै राम्रो, धेरै स्वस्थकर चिजहरू प्रयोग गर्न सक्छौँ।
हजुर, बायोम्यास
यो आफ्नै हुन्छ, यसले डलर बाहिर पठाउँदैन, यसले झन्झट दिँदैन, यसले अनेक प्रकारका रिस्कहरू दिँदैन।
हो।
यो त्यहाँ लगेर ग्यास सिलिन्डर पनि राख्नु पर्दैन, पाइपबाटै बालेको हुन्छ, चलाएको हुन्छ। तर योभन्दा अगाडि हामी अब हामीसँग विद्युत, वास्तवमा हामीले अब विद्युतबाट चाहिँ चुलो चलाउनेदेखि लिएर एसी चलाउने सबैमा त हामी पुगिराखेका छौँ, पुग्दैछौँ, फ्यान एसी चलाउने। अब यसबाट चुलो पनि बाल्ने, यसबाट सिँचाइ, यसबाट खेती, यसबाट अरू चिज, यी सबै हुन थालेपछि विद्युतको प्रयोग पनि बढ्छ, विद्युत उत्पादन सार्थक पनि हुन्छ।
अब यही सन्दर्भमा समानीज्यू अर्को एउटा चाहिँ यहाँ ठ्याक्कै प्रसङ्गमा पऱ्यौँ, विद्युत कृषिमा कसरी उपयोग हुँदैछ, सरकारको योजना के छ, हामी कृषिको यो पनि हामीलाई इन्ट्रेस्टिङ लागेको छ, हामी यो पनि सेयर गर्न चाहन्छौँ।
बाली लगाउने समयभन्दा 15 दिन अगावै धान, मकै, गहुँ, उखु, कफी लगायतका उत्पादनको समर्थन मूल्य तोकिनेछ। ती वस्तुको बजार अभाव भएको अवस्थामा खाद्य तथा व्यापार कम्पनी लिमिटेड मार्फत खरिद गर्ने व्यवस्था मिलाइनेछ। बाली लगाएपछि अग्रिम कृषि उपज खरिद सम्झौता गरिनेछ। पशुपन्छीमा लाग्ने रोग तथा महामारी नियन्त्रणका लागि आगामी आर्थिक वर्षमा 5 करोड 50 लाख डोज खोप उत्पादन गरिनेछ। यसका लागि रु 85 करोड विनियोजन गरिएको छ। आगामी वर्ष आर्थिक वर्षमा 4 करोड 28 लाख माछाका भुरा उत्पादन र 10 लाख फलफुलका बेर्ना वितरण गरिनेछ। उच्च सम्भावना रहेका 20 स्थानीय तहमा कफी नर्सरी स्थापना गरी 10 लाख बिरुवा वितरण गरिनेछ। आगामी 5 वर्षसम्म पहाडी र हिमाली क्षेत्रका कृषियोग्य टारहरूमा लिफ्ट सिँचाइ सुविधा विस्तार गरी 4,68,000 हेक्टरमा भरपर्दो सिँचाइ सुविधा उपलब्ध गराइनेछ। तराई र भित्री मधेसमा भूमिगत जल सिँचाइ सुविधा उपलब्ध गराउन निर्माणाधीन आयोजनाहरू सम्पन्न गरिनेछ। यसका लागि रु 3 अर्ब 31 करोड विनियोजन गरिएको छ।
अब पहाडमा पनि लिफ्टिङबाट पनि
खानेपानी थुप्रै ठाउँमा लगिया छ।
हो
अब त्यो खानेपानीलाई जस्तो एकछिनका लागि अलिकति महँगो पर्ने देखिन्छ, तर त्यसले एक बाली रुखो गरी थोरै फल्ने गरी भइरहेको कृषिलाई 3 बाली 4 गुणाभन्दा बढी फल्ने गरी लगाउँदाखेरि त्यो यसै असुल उप भइहाल्छ नि।
भइहाल्छ त्यो।
त्यसमा एकपल्ट लगानी गरेपछि साधारण मेन्टेनेन्स बाहेक पटक पटक धेरै लगानी गर्नुपर्ने होइन। त्यसकारण जति पानी चाहियो त्यतिका लागि लिफ्टिङ सिस्टम त्यो उपयोगी हुन्छ। जति चाहियो त्यति लिफ्ट गर्ने, त्यो सधैँ लिफ्ट गरेको गरे गर्नुपर्छ भन्ने पनि छैन।
छैन,
त्यसो भएर आवश्यकता अनुसार लिफ्ट गर्ने, विद्युत सीमित खर्च हुन्छ र चाहिए जति पानी पुर्याउन सकिन्छ। त्यसले सबभन्दा कम प्रतिफल दिने भनेको त कृषि हो, तर आश्चर्यजनक प्रतिफल त कृषिले पनि दिन्छ।
दिन्छ र फेरि व्यवसायिक हजुर
4 गुणा उत्पादन वृद्धि 3 सिजनमा,
र उच्च
अनि कति कति बढी फाइदा भयो। त्यसले गर्दाखेरि युवा पलायन हुनेदेखि लिएर सबै जति गाना बजाना छन् नि, यी सबै गाना बजाना, दन्त बजाना, यी सबै कुराको दबाई हुन्छ त्यो
हजुर हाम्रो जमिनमा भूगोलमा बसेको मान्छेहरूलाई चाहिँ आत्मविश्वास प्रदान गर्ने गरेको बजेट आएको छ। हामी अर्को एउटा प्रसङ्ग पनि यहाँ समक्ष सेयर गर्न चाहन्छौँ।
राजस्व प्रशासनको विशिष्टीकरण, क्षमता विकास र दक्षता अभिवृद्धि गर्दै राजस्व सेवालाई पेपरलेस, कन्ट्याक्टलेस र फेसलेस बनाउँदै लगिनेछ। बैंक, वित्तीय र सहकारी संस्थाबाट गरिने रोक्का र फुकुवा सम्बन्धी कार्य अनलाइन प्रणालीबाट हुने व्यवस्था मिलाइनेछ।
यो धेरै मान्छेले धेरै दुःख भोगेको विषय पनि हो। यो विषयहरू बिस्तारै फेसलेस पेपरलेस बनाउने हिसाबबाट जुन प्रयत्न भइरहेको छ, यसले कन्ट्याक्टलेस पनि, यसले स्वभावतः सबै जसको आफ्नो काम हो, काम गर्ने मान्छेले पनि सकेसम्म अप टु डेट राख्छ, अपडेटेड राख्छ आफ्नो चिजलाई।
कन्ट्याक्टलेस पनि।
र नागरिक एप लगायतको विषयद्वारा सरकारले पनि त्यसलाई अपडेट गराइ नै दिन्छ। त्यसो हुँदाखेरि अपडेट पनि रहिरहन्छ, सँगै भ्रष्टाचार भन्ने कुरा चाहिँ जनता आम सेवाग्राहीको लागि चाहिँ त्यो एउटा कुनै समय थियो रे भन्ने विषय बनाइदिन सक्छ। र यसपटक धेरै खानेपानीमा चाहिँ 98% आधारभूत खानेपानी पुर्याउने गरेर तराईका 200 भन्दा बढी परियोजनाहरू सम्पन्न गर्ने।
तराई भन्ने मात्रै कि यो अब जस्तो भनौँ ठोरीमा, पर्सा जिल्लाको क्षेत्र नम्बर 4 सबभन्दा पश्चिमको ठोरीमा, त्यहाँ खानेपानी पनि छैन, सिँचाइ पनि छैन।
हजुर
तराई हो, चुरे हो, चुरेको छेउ हो, तर यस्तो रुखो बगर छ, त्यो खानेपानी पनि पाउन सकिँदैन, बहुत दुःख छ। त्यसकारण त्यहाँ तत्काल अरू केही भएन भने केही डिप बोरिङहरू राख्न सकिन्छ। अर्को, त्यस्ता ठाउँहरूमा पोखरी राख्ने, माछा पनि पाल्न हुन्छ र पोखरीले पानी राखेर रिचार्ज सिस्टम गरेर जमिनलाई ओसिलो बनाउने, जमिनलाई चाहिँ नि वेट बनाउने, त्यो खालको पनि माटोलाई गर्ने काम गर्छ। यस्ता उपायहरूद्वारा हामीले गरेका छौँ। अब चुरेलाई चाहिँ पोखरीहरू निर्माण गर्ने आदि, वन जङ्गलको संरक्षण छँदैछ, त्यसबाहेक पोखरीहरू निर्माण गर्ने र रिचार्ज सिस्टम फेरि बढाएर त्यो रिचार्ज सिस्टमबाट जमिन मुनिको पानीको सतह जुन हो त्यसलाई तल गएकोलाई माथि ल्याउने, यस्ता कुराहरूले उर्वरता बढाउँछ र नयाँ नयाँ चिजहरू यसरी गर्न सकिन्छ।
र यसमा बजेटमै पनि थियो, हामीले त्यो पनि एउटा मार्ग गरेका थियौँ कि 2 वर्षभित्र नेपाललाई धानमा आत्मनिर्भर बनाउने, त्यसको लागि चुरे क्षेत्रमा चाहिँ धान खेती र चैते धानको खेतीलाई पनि प्रवर्धन गर्ने, त्यो क्षेत्रको सिँचाइमा विशेष जोड दिने।
त्यो सिँचाइ गरेपछि त्यसले रिचार्ज त्यो खेतलाई मात्रै होइन, त्यसले रिचार्ज गर्छ अरू जमिनलाई पनि। त्यसो भइसकेपछि त्यो खुइलिएका डाँडाहरू पनि त्यो रिचार्जले नि बिस्तारै बिस्तारै त्यो रसिलो हुँदै जान्छ र रुखका जराहरू चाहिँ त्यहाँ पुग्दै जान्छन्।
र हरियाली विस्तार भएपछि ओसिलो पनि विस्तार हुन्छ।
प्रकृतिमा यस्तो एउटा चाहिँ क्षमता हुन्छ नि, पानी छ भनेदेखि 2 मिटर मात्रै जाने जरा पानी पाउँछ भन्यो भने 4 मिटर जान्छ।
हो हो
त्यो नलेज तिनीहरूमा हुन्छ कि त्यो कहाँनिर यस्तो छ भनेर। जस्तो यस्तो ड्रिलमा दरापसँग एउटा रुख पलायो भने त्यसले अलिकति यस्तो भएपछि अनि त्यान्द्रो छोड्छ, एउटा त्यान्द्रो छोडेर तल जमिनमा त्यान्द्रो पुर्याउँछ, त्यो आफै त्यो त्यान्द्रो चाहिँ रुखको रूपमा हुन्छ।
हो हो हो
त्यसले तर जरा हालेर त्यहाँको माटोको योसँग त छैन खाने ठाउँ, यो खाने ठाउँ नभएपछि यसले माथिबाट एउटा त्यान्द्रो छोड्छ, र त्यो त्यहाँनिर माटामा गएर छोएपछि त्यहाँबाट जरा पलाउन थाल्छ, बिस्तारै त्यो नै रुख जस्तो भएर त्यसले रुखलाई थाम्छ पनि, खानेकुरा पनि त्यहाँबाट दाना पानी सप्लाई गर्छ।
हो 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 पुर्याउँछ,
प्रकृतिमा त्यो क्षमता हुन्छ। किनभने उसले कसरी थाहा पायो कि यहाँनिरबाट छोड्दाखेरि त्यो माटामा पुग्छ र त्यहाँबाट म खाना प्राप्त गर्न सक्छु, र त्यो मोटो भएपछि त्यसले मेरो लड्ने खतरा
तल माटोमा पुग्छ पनि रोकिदिन्छ,
त्यो डिलबाट लड्ने खतरालाई पनि यसको भर पर्नु पर्दैन कि त्यसैको भरमा चाहिँ उभिन सकिन्छ भनेर कसरी कत्रो साइन्टिफिक कत्रो टेक्नोलोजी
रुख बिरुवाले लगाउँछ।
रुख बिरुवाले लगाउँछ। त्यसो भएर यसको मल्टिपल के फाइदा छ भनेदेखि इरिगेसन भन्ने कुराको त्यसले रिचार्ज सिस्टमलाई डेभलप गर्छ। रिचार्ज सिस्टमसँग वन्यजन्तुको उनीहरूले त खानेपिने नै त्यही ओसिलो माटोबाट हो। त्यो ओसिलो माटोबाट खानेपिने भएको हुनाले जीवन कहाँ सुरक्षित हुन्छ भन्ने कुरा उसले क्यालकुलेट गर्छ। यो प्राकृतिक गुण हो, त्यो त्यसलाई प्राकृतिक गुण भन्छ। त्यसरी बन्या हुन्छ त्यो।
अब उच्च पहाडी र हिमाली क्षेत्रहरूमा बहुमूल्य फलफुल, जडीबुटी र तरकारी योजना अगाडि बढेको छ। अब यो करोडौँ डोज भ्याक्सिनको कुरा छ, करोडौँ माछाका भुरा अनि लाखौँ कफीका बोटहरू विस्तारको कुरा लगायत कृषि क्षेत्रमा त आत्मनिर्भरबाट निर्याततर्फ अगाडि चाँडै नै बढ्ने देखिँदैछ। सँगै उद्यमशीलता विस्तार गर्नको लागि, औद्योगिक क्षेत्रलाई विस्तार गर्नका लागि चाहिँ कतिपय सहजताका कुराहरू भए, कति स्टार्टअपलाई चाहिँ 5 वर्षसम्म कर छुट दिने कुरा भयो, 3% ऋण प्रदान गर्ने कुरा भयो, अनि स्वयंसेवकहरू जसले व्यवसाय नै गर्ने गरेको तालिम प्राप्त वित्तीय साक्षरता सहितको चाहिँ तालिम अनि परियोजना निर्माण र त्यसलाई सञ्चालनको अनुभव विस्तार गर्ने गरेर फेरि त्यतापट्टि पनि अर्को एउटा चाहिँ लोन प्रवाह गर्ने कुरा भयो। यो सबै चिजहरूबाट हेर्दाखेरि सँगै विकास निर्माण र पूर्वाधारका कुरामा पनि अगाडि बढ्ने कुरा भयो। र अहिले मलाई खुसी पनि लागेको छ, बन्दैछ नेपालको सुरुवाती चरणमा यहाँले भन्नुभएको थियो निर्माणपछि अब हामी उत्पादनको युगमा प्रवेश गर्दैछौँ र यो बजेटले पनि त्यो सङ्केत गरेको छ। नेपाल अब उत्पादनको युगमा प्रवेश गरेको छ र यो बजेटले अर्को वर्षको बजेट आइपुग्दाखेरि चाहिँ यसबाट यति प्रगतिहरू थपियो भन्ने कुरा चाहिँ हामी सबैले सेयर गर्न सकियोस् र बजेटको पूर्ण कार्यान्वयन र यसका लक्ष्यहरू प्राप्ति होस्। समय र सोचको लागि यहाँलाई धन्यवाद।
धन्यवाद।
विकास एउटा निरन्तर प्रक्रिया हो। यो छोटो समयमा सकिँदैन पनि र छोटो समयको लागि होइन पनि, तर तीव्रता जरुरी छ र त्यसको दीर्घकालीन उपलब्धि अझ बढी महत्त्वपूर्ण छ। दीर्घकालसम्म रहने दिगो विकासको लागि तीव्र प्रयत्नको लागि नै हामी निरन्तर फलोअप गरिरहेका छौँ। अर्को हप्ता आशा र उत्साहको अर्को प्रसङ्गसहित भेटौँला। आजको लागि बन्दैछ नेपालको सम्पूर्ण टिम नै बिदा चाहन्छौँ। नमस्कार।